खेलको 15औं मिनेटमा जब थ्री स्टार क्लबका प्रदीप महर्जनले गोल गरे, खुसीले झुमेका दर्शकहरूले उनलाई छोपेर मुहारभरि रंग दलिदिए। रंगीबिरंगी रंगले रंगिएका महर्जन एकैछिनमा नचिनिने भइसकेका थिए। त्यो थ्री स्टार र मनाङ मर्स्याङदी क्लब बीच चलिरहेको आहा गोल्ड कपको फाइनल खेलको दृश्य थियो। संयोग र फाइनल होलीको दिनमा परेको थियो। नेपाली फुटबलमा दुर्लभ घटनाको रूपमा चिनिएको उक्त फाइनलमा खेल पनि चलिरह्यो अनि दर्शक र खेलाडी बीचको होली पनि। जब कुनै खेलाडी आउट भएको बल लिन जान्थे, उनी होलीको रंगमा रंगिसकेका हुन्थे। होली बेग्लै उत्सव हो, फुटबलसँग यसको साइनो के हुन सक्ला। विक्रम सम्वत 2063 फागुन 19 गते पोखरा रंगशालामा भएको फाइनल खेल हेर्न होली र फुटबलको सम्मिश्रणको यस्तो इतिहास भेटिन्छ जुन सायदै नेपाली फुटबलमा फेरि दोहोरिएला। नेपाली फुटबलको लागि विशिष्ट बनेको त्यो दिन रोमाञ्चक प्रतिस्पर्धा, मोसफलको फुटबल क्रेज, आयोजकमा देखिएको ठूलो डर, दर्शकहरूको उत्साह र होलीको मज्जा एकसाथ एकै स्थानमा देखिएको थियो। आधुनिक फुटबलमा एउटा स्तरीय प्रतियोगिता हुँदा मैदानको घेरामै पुगेर फुटबल हेर्न पाइने नियम छैन। खेलाडीलाई छुनु त सुरक्षाको दृष्टिकोणले खतरा भइहाल्यो। तर उक्त खेलमा अत्याधिक दर्शक थिए र त्यति धेरै दर्शक रंगशाला आउनुको तीन कारण थिए। एउटा थ्री स्टार र मनाङ मर्स्याङदी बीचको फुटबल प्रतिद्वन्द्विता, यी दुई क्लब बीचको फुटबल द्वन्द्व उच्च तहमा थियो त्यसबेला। अर्को पोखरामा फुटबलको क्रेज चढ्दो थियो। राष्ट्रिय टोलीका खेलाडीहरूले भरिभराउ क्लबको खेल हेर्न पोखरेलीहरू उत्साहित देखिएका थिए त्यसबेला। अनि तेस्रो होली र शनिबारको फुर्सदिलो दिन। त्यति बेला पोखरा रंगशाला अहिलेको जस्तो आधुनिक बनिसकेको थिएन। प्याराफिट बाहेकको ठाउँमा आयोजकले रंगशाला टिनले घेर्नु पर्थ्यो। थ्री स्टार र मनाङको खेल हेर्न त्यो दिन यति धेरै दर्शकहरू आएका थिए कि रंगशालामा खुट्टा टेक्ने ठाउँ समेत थिएन। थेग्नै नसक्ने भएपछि आयोजक सहारा क्लबले टिकट बिक्री समेत बन्द गर्नु परेको थियो। त्यति बेलाको घटना सम्झँदै सहारा क्लबका तत्कालीन अध्यक्ष विक्रम थकाली भन्छन्, लाग्थ्यो सारा पोखरावासी नै रंगशालामा ओर्लिएका थिए। हामीले प्रहरीको सहारा माग्यौं, तर पनि भिड रोकिने अवस्था पक्कै पनि थिएन। आखिरमा मुख्य गेट खोलेर सारा दर्शकहरू मैदान प्रवेश गरे। अब मैदान आयोजकको नियन्त्रणभन्दा बाहिर गइसकेको थियो। खचाखच दर्शकहरू मैदानको लाइनमै पुगेर फुटबल हेर्न थाले। आयोजकको अनुमान अनुसार झन्डै 20,000 दर्शक त्यो दिन रंगशालामा ओर्लिएका थिए। दर्शकलाई पोखराका स्थानीय खेलाडी देख्नै नहुने, अबिरको वर्षा भइहाल्थ्यो। त्यति बेलाका चर्चित खेलाडी अनिल गुरुङ, विजय गुरुङ, बसन्त गौचन, उत्तम गुरुङ पोखराका खेलाडी थिए। त्यति बेला सहायक रेफ्रीको रूपमा रहेका थिए बलराम थापा। लाइन बाहिर दौडिने ठाउँ नै थिएन, दर्शकलाई खुट्टा हटाउनुहोस् न भन्दै पन्छिँदै दौडिरहेका थिए उनी। त्यो बेलाको आफ्नो मनस्थितिबारे थापा भन्छन्, निर्णयमा केही तलमाथि हुनासाथ दर्शकबाट जे पनि हुन सक्छ भन्ने डर एकातिर थियो भने अर्कोतिर त्यस्तो वातावरणमा फुटबल खेलाउन पाउँदा रोमाञ्चित महसुस गरिरहेको थिएँ। सहारा फुटबलका तत्कालीन अध्यक्ष थकाली झन्डै 1.5 दशक अघिको त्यो फाइनल सम्झँदै भन्छन्, त्यो 120 मिनेट मलाई 120 दिन जस्तै लागेको थियो। दर्शकले उपद्रो गरिदिएमा ठूलै दुर्घटना होला भन्ने डरले मुटु भतभती पोलिरहेको थियो। आयोजकहरू आत्तिनु स्वाभाविक नै भयो। रंगशालामा के के मात्र भएको थिएन। अध्यक्ष थकाली भन्छन्, हामी भगवान पुकारेर बसिरह्यौं, धन्न दर्शकहरू फुटबल हेरेर रमाइरहे र कुनै गडबडी भएन। थ्री स्टार क्लबका तत्कालीन कप्तान थिए राष्ट्रिय टोलीका मिडफिल्डर राजेश शाही। उनी भन्छन्, खै होली थियो कि फाइनल, अचम्मै भएको थियो। मैदानभित्रको प्रतिस्पर्धा उस्तै कडा थियो, बाहिरको होली पनि उस्तै। मैले जीवनमा यति रोमाञ्चक फुटबल कहिले खेलेको छैन। साहिब थप्छन्, खेल सकिने बेला हामी प्राय प्रशिक्षकतिर हेर्छौँ, उनको केही निर्देशन छ कि भनेर। जब मैले प्रशिक्षक बालगोपाल महर्जनतिर हेरे, उहाँ त भिडमा कता छोपिसक्नु भएको रहेछ। खेलकुद भइरहेको बेला काउबोय टोपी लगाएर एक घोडसवार मैदानमा प्रवेश गरेर घोडा कुदाउन थाले। सारा दर्शक ताली पिटेर उनको स्वागत गरिरहेका थिए। त्यति मात्र कहाँ हो र, झन्डै एक दर्जन मोटरसाइकलधारीहरूले एथलेटिक ट्र्याकमा मोटर हुइकाउन थाले। खेल चलिरहेकै बेला यस्तो दृश्य देख्नु दुर्लभ नै मानिन्छ। क्लबका अध्यक्ष थकाली भन्छन्, अहिले सम्झँदा कहिले लाग्छ हामी ठूलो दुर्घटनाबाट जोगिएका थियौँ। एउटा अचम्मको परिवेशमा फुटबल आयोजना गर्यौं। कहिलेकाहीँ सोचिन्छ पोखरेली दर्शकहरूले खेलाडीलाई माया चाहिँ गरेकै हुन्, अब त यस्तो फुटबल कहिले सम्भव हुँदैन सायद। त्यो वातावरणमा चलेको फाइनल झन् प्रतिस्पर्धात्मक बनेको थियो। खेलको निर्णय सडेन डेथमा पुगेर मात्रै टुङ्गिएको थियो। निर्धारित समय खेल 1-1 को बराबरीमा रोकियो। थ्री स्टारका प्रदीप महर्जनले लिएको अग्रता दोस्रो हाफ सुरु भएको 30 सेकेन्डमै नरुद्दिनले गोल फर्काएर बराबरी गरिदिए। त्यसपछि निर्धारित समय र थप समयमा पनि गोल हुन पाएन अनि खेल टाइब्रेकरमा पुग्यो। टाइब्रेकरमा पनि 4-4 को बराबरी भयो। अनि पोखरा रङ्गशालामा पोखरेली खेलाडीको पेनाल्टीले नै खेलको निर्णय गर्यो। पाँचौं पेनाल्टी हान्न आएका मनाङका पोखरेली स्टार बसन्त गौचनको प्रहार असफल हुन पुग्यो। थ्री स्टारलाई विजयी पेनाल्टी हान्न कप्तान राजेश शाही आए, तर उनले पनि त्यो मौका चुकाए अनि खेल सडेन डेथमा पुग्यो। दबावको त्यो क्षणमा पेनाल्टी हान्न आएका मनाङका रक्षक माइकल बासेको प्रहार पोस्ट माथिबाट बाहिरियो। अनि थ्री स्टारका तत्कालीन चर्चित मिडफिल्डर पोखरेली खेलाडी विजय गुरुङले विजयी पेनाल्टी गोल गर्दै थ्री स्टारलाई उपाधि दिलाइदिए। थ्री स्टारको त्यो पहिलो आहा कप उपाधि थियो। पछि टोलीले 6 पटकसम्म त्यो उपाधि जितिसकेको छ। त्यो बेला प्रमुख अतिथिका रूपमा फुटबल हेर्न पुगेका अखिल नेपाल फुटबल महासंघका तत्कालीन अध्यक्ष गणेश थापा मोसफलको फुटबल क्रेज देखेर चकित खाएका उनले उक्त फाइनलको फुटेज विश्व फुटबल महासंघ फिफामा पठाइदिएका थिए। पछि फिफाले सहारा एकाडेमीबारे डकुमेन्ट्री नै बनाएको थियो। आधुनिक फुटबलमा यस्तो खालको प्रतिस्पर्धा अब सम्भव देखिँदैन। पोखरामा त अहिले आधुनिक रङ्गशाला निर्माण भइसकेको छ। त्यहाँ दर्शकहरू प्याराफिट छाडेर खेलाडीलाई रङ्ग दल्न मैदानमा पुग्न अब सम्भव छैन। त्यो फुटबल खेल्ने खेलाडी, हेर्ने दर्शक, पोखरा रङ्गशालामा उपस्थित अन्य नेपालीहरू होलीमय फुटबलको एउटा दुर्लभ दृश्यको भाग्यमानी साक्षी बने। प्रतिष्ठित आहा गोल्ड कपको अहिले 23औं संस्करण सम्पन्न भइसकेको छ। तर होलीको उक्त फाइनलको चर्चा नेपाली फुटबलमा भने सधैँ हुने गर्दछ। प्रस्तुत लेख हामीले बीबीसीबाट साभार गरेका हौँ।